लगायत सम्पूर्ण अस्पताल परिवारका साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। अब बीपी कोइरालालाई स्मरण गर्दाखेरि कहाँबाट कसरी स्मरणका आधारहरू सिर्जना गर्ने अथवा प्रारम्भ गर्ने भन्ने कुरा स्वयंमा एउटा कठिन छ। बीपी बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। मैले देखेको नेपालको राजनीतिक इतिहासमा राजनीतिक विचारक अथवा चिन्तक या राजनीतिक दार्शनिक र सँगसँगै त्यो आफूले बोलेका र विचार गरेका चिन्तन र दर्शनहरूलाई व्यावहारिक रूपमा राष्ट्रिय जीवनमा प्रयोग ल्याउने राजनेता र त्यति मात्र होइन, नेपालका मूर्धन्य साहित्यकारहरूमध्ये अत्यन्त महत्त्वपूर्ण योगदान दिएर जानुभएको हो। 3 in 1 भन्छन् नि, उहाँको त्यो व्यक्तित्व चाहिँ जताबाट हेरे पनि विशाल छ। त्यसकारणले आज हामीले बीपी कोइरालालाई स्मरण गर्दाखेरि धेरै कुराहरूमा गम्भीर भएर चिन्तन गर्नुपर्ने आवश्यकता छ। चिन्ता गरेर चाहिँ समस्याको समाधान हुँदैन। म यहाँ भएका सम्पूर्ण साथीहरूलाई चाहिँ गम्भीर रूपले चिन्तन गर्नुपर्ने आवश्यकता छ, किनभने चिन्ता र चितामा खालि एक बिन्दुको फरक हुन्छ। चिन्ताको बिन्दु झिकियो भने त्यो चितामा पुगिन्छ। त्यसैले हाम्रा बुढापाकाहरूले चाहिँ ए धेरै चिन्ता नगर, आयु घट्छ भन्थे। चिन्ता होइन, चिन्तन गरौँ कि राष्ट्रिय परिस्थिति अत्यन्त जटिल र धेरै ढङ्गबाट चाहिँ नि अस्थिरतातिर देशको स्थिति उन्मुख भइरहेको छ। यो स्थितिमा बीपी कोइरालाले जुन समाजवादी चिन्तनको दर्शन चाहिँ नेपाली कांग्रेसलाई दिएर जानुभयो, वास्तवमा त्यसलाई हामीले व्यावहारिक रूपमा पुरा गर्न सकेनौँ। त्यसमा हामी को को कति जिम्मेवार छौँ त्यसमध्ये म पनि हुँला, म त्यसबाट उम्किन सक्दिनँ। किनभने उहाँको सुरुदेखि नै मैले जहाँसम्म बीपी कोइरालालाई बुझेँ, उहाँ चाहिँ नि के भने समाजवाद भनेकै निरपेक्ष गरिबी रेखा मुनिका उपेक्षित आदिवासी दलित जनजाति र गाउँमा बसेको मान्छेहरूलाई न्यूनतम आयको सुनिश्चितता र सामाजिक सुरक्षाको प्रत्याभूति दिने कार्यक्रम नै वास्तवमा समाजवादी चिन्तन। मैले यो अहिले मात्रै होइन, केन्द्रीय कार्य समितिमा धेरै अगाडि गिरिजाउ हुँदा पनि भनेको र पछि पनि संसदमा पनि भनेको। मलाई कहिलेकाहीँ त्यो सबभन्दा डाउन रटेन उपेक्षित र निरपेक्ष गरिबी रेखा मुनिलाई हाम्रो अर्थनीतिहरू केन्द्रित भइदिए भए सायद 2052 सालको माओवादी हिंसात्मक आन्दोलनै पनि अलि शिथिल हुन्थ्यो कि जस्तो लाग्छ। मैले यो अहिले मात्रै बोले होइन, त्यो बेलाको संसद र केन्द्रीय कार्य समिति भनेको। त्यसो भन्दा कता कता त्यो बेला कसरी लियो भने मेरै जिल्लाका अर्थमन्त्री साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि चित्त नबुझेर अर्जुन नरसिंहले भने भन्ने जस्तो पनि भयो। त्यहाँ त्यसमा ठाकठुक पनि आयो, मलाई सम्झिन्छ। तर कुरा चाहिँ के छ भने अहिले पनि भन्छु, हामीले त्यो गाउँ स्तरलाई नै गाउँको स्रोत र साधनलाई परिचालन गर्ने र गाउँलाई सशक्तिकरण गर्ने कुरा नै वास्तवमा समाजवाद हो। बीपीको सबभन्दा ठुलो चिन्तन पनि त्यही हो। त्यहाँ हामीलाई पछि पनि बनारसमा ए अर्जुन तिमीले त्यो स्मल is beautiful पढाएको छौ भनेर चाहिँ नि भन्दाखेरि फेरि व्याख्या गर्नुहुन्थ्यो, साना साना कुराबाट ठुलो राष्ट्रिय उन्नतिको गति अगाडि लान सकिन्छ। अब त्यो चिन्तनतिर भन्दा हामी ठुल्ठुलो आदर्शका कुरा गर्ने, बीपीको चित्रलाई त अहिले भर्खर हामीले माला चढायौँ, चित्रलाई माला चढाउने, पूजा गर्ने, तर चरित्र चाहिँ कोही पनि अनुसरण नगर्ने खालको जो परिस्थिति छ त्यो परिस्थितिलाई गम्भीरतापूर्वक हरेक तहले मनन गर्नुपर्ने आवश्यकता छ। बीपी कोइरालाले जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा निश्चित अवधारणासहित नेपाली कांग्रेसलाई जीवन्त राख्नुको निम्ति मार्गदर्शन दिनुभएको छ, ती मार्गदर्शनहरूमध्ये धेरै वर्षका समयका परिवर्तन सँगसँगै केही परिवर्तन गर्नुपर्ने पनि आवश्यकता होला, तर मूल रूपबाट चिन्तनलाई चाहिँ नि कसरी बोकेर लिएर जान चाहिन्छ त्यत्र सोच्नु अहिलेको आवश्यकता हो। बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको जुन नीति लिएर देशभित्र प्रवेश गर्नुभयो, त्यो बेला उहाँको ज्यान जोखिममा थियो। उहाँले भन्नु पनि भएको थियो, जेसुकै परोस् म मेरै देशभित्र मर्छु। त्यो बेलाको परिस्थिति भर्खर बङ्गलादेशको अभ्युदय, अफगानिस्तानमा सोभियत युनियन र को प्रवेश, र इन्डोनेसियामा चाहिँ नि ठुलो कम्युनिस्ट मुभमेन्टबाट चाहिँ नि हामीले त्यो बेलामा बीपीले भन्न पनि भएको थियो एडिट फर्मुला भनेर, कम्युनिस्ट आन्दोलनबाट चाहिँ भित्रभित्रै सुहार्तकै भित्र पसेर सुहार्तोलाई नै सिद्ध्याएर सुकार्नोलाई पतन गरेर सुहार्तो प्रवेश गरे जस्तै त्यो परिस्थितिमा राष्ट्रियता एकदम गम्भीर र चिन्तित अवस्था छ भन्ने दृष्टिकोणले एउटा त समग्र राष्ट्रिय परिवेशमा जो राष्ट्रिय मेलमिलापको नीति लिनुभएको छ, त्यो महाराष्ट्रिय मेलमिलापको नीति अहिले पनि त्यत्तिकै सान्दर्भिक छ। सबभन्दा पहिला त हाम्रो पार्टीभित्रै सान्दर्भिक छ, किनभने कसरी यसलाई चाहिँ समग्र रूपबाट आउने दिन त्यति सजिलो छैन, आउने दिन अझै चुनौतीपूर्ण छ र अझै अप्ठ्यारा दिनहरू छन् लोकतन्त्रको निम्ति। किनभने अहिले जुन खालको परिवेश देखिराखेको छ अन्तर्राष्ट्रिय परिवेशमा, हामी हिजोको अन्तर्राष्ट्रिय परिवेशमा छैनौँ। हिजो रुस र अमेरिकाको बिचको द्वन्द्वमा सम्पूर्ण द्वन्द्व केन्द्र चाहिँ युरोप थियो, अहिले चीन र रुसको बिचको द्वन्द्वमा द्वन्द्व केन्द्र नै हामी छौँ। हिजो रुस र चीनको अमेरिकाको बिचको द्वन्द्वमा चीन रुस विरोधी खेमामा थियो, अहिले चीन र रुस एक ठाउँ छन् भने चौथो विश्व शक्तिको रूपमा देखिएको भारत अर्कोतिर दक्षिणतिर छ। यो त्रिकोण शक्ति चाहिँ नि नेपालमा प्रतिस्पर्धाको जो स्थिति देखिएको छ त्यो बेला सम्पूर्ण रूपबाट राष्ट्रिय एकता कायम गर्नुपर्ने जिम्मा नेपाली कांग्रेसको हो। त्यो राष्ट्रिय एकता सबै पक्षलाई, मैले अहिले मात्रै भने होइन, योभन्दा अगाडिको संसदमा पनि 7 बुँदे सहमति भएर जब एमाले र काङ्ग्रेसको सरकार बन्यो, संविधान संशोधनको कुरा आयो, यो लटरपटर हावाको भरमा अथवा चाहिँ नि संविधान संशोधन गरिस् भनेर गरेँ भने जस्तो होइन। संविधानलाई व्यापक रूपबाट चाहिँ नि राष्ट्रिय परिवेशमा एउटा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा शक्ति सम्पन्न राष्ट्रिय विशिष्ट व्यक्तिहरूको समिति बनाएर राष्ट्रिय संवाद गर्नुपर्ने आवश्यकता छ र राष्ट्रका सबै पक्ष, हामी कुनै पनि दल र व्यक्तिभन्दा राष्ट्र सबभन्दा माथि हो। राष्ट्रको संरक्षणको निम्ति अहिलेको राष्ट्रिय परिवेशमा सम्पूर्ण राष्ट्रिय एकता र सबै पक्षलाई समेटेर त्यो सहमतिमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा यो जेनजी आन्दोलनले मैले भने होइन, त्योभन्दा अगाडिको संसदमा भने मान्छे। अहिले पनि म के भन्छु भने हामी सबैले र त्यसको नेतृत्व नेपाली कांग्रेस भने नेपालको इतिहासमा जहिले पनि यो एउटा निकासा दिने, एउटा अप्ठ्यारोबाट चाहिँ मुक्ति दिलाउने चाहिँ नि समस्या निराकरण गर्ने नेतृत्व गरेर आएको छ इतिहासमा। अहिले पनि यो पार्टीले त्यो नेतृत्व दिनुपर्छ र यो पार्टीभित्र सम्पूर्ण एकताको आवश्यकता छ। एकतामा किन बाधा व्यवधान हो मैले पनि बुझेको छैन। म कहाँ धेरै साथीहरू अहिले उमेशजीले पनि मलाई भन्नुभयो, भेटघाट केही फोन पनि गर्नुहुन्न दाइ। म यति दिक्क भएँ, मैले डाक्टर साहब यहाँ हुनुहुन्छ, डाक्टर शेखर कोइराला, उहाँ पूर्णबहादुर लगायत धेरै पहिलो एक राउन्ड सबैसँग फोन गरेँ, अब के गर्ने कसरी गर्ने भनेर। मैले सभापति उपसभापति अहिलेका पदाधिकारी सबैसँग भने यो केही बाटो निकालौँ, त्यसको निम्ति मैले केही गर्नुपर्छ भने म दुइटै पक्षसँग चाहिँ नि समान रूपबाट चाहिँ नि कसैलाई अन्याय नहुने गरेर बाटो निकाल्न खोज्छु। अब मलाई के लाग्यो भने दुइटाले मतलब नराखेपछि मै जान्ने भएर किन दौडिरहने, मैले तपाईँलाई सत्य भनिरहेको छु। अनि त्यस कारण मैले जो मसँग भेट्छु भन्छ तीसँग भेट्छु, मैले आफूले भेट्छु भनेर भने पनि छैन। त्यसपछि खालि यो घटनापछि दुईजना साथीहरूले डाक्टर शेखर कोइराला र पूर्णजीले म संसदमा अलिकति अप्ठ्यारो भए दिनको भोलिपल्ट पर्सिपल्ट फोन गर्नुभयो, अरूले त गर्नु पनि भएन। नत्र त्योभन्दा अगाडि सब उहाँ हाम्रो नेता जगदीश्वरजी हुनुहुन्छ, तपाईँले भने पनि नभने नै एकचोटि सबै कहाँ पुग्नुहोस् न। अनि मैले भने भाइ अब म त्यति सस्तो पनि हुन्न, चाहन्छन् भने बिचमा बसेर कसैको पक्ष र विपक्ष भन्दा सम्पूर्ण रूपबाट नेपाली कांग्रेसलाई एक बनाउनुपर्छ भन्ने पक्षमा म योगदान दिन तयार छु। अब जहाँसम्म मेरो आफ्नो प्रतिबद्धता हो, म विशेष महाधिवेशनको गजबको पक्षधर हुँ। अहिले जतिसुकै गगन र विश्वको नाम आए पनि देशव्यापी रूपबाट त्यो आन्दोलनलाई गति दिनको निम्ति मैले पनि त्यतिकै योगदान गरेका थिएँ। तर त्यति हुँदाहुँदै पनि अहिलेको परिस्थिति जुन खालको चुनौतीपूर्ण अवस्था छ, सम्पूर्ण काङ्ग्रेसको एकता मात्रै अहिलेको समस्याको समाधान हो। र त्यो एकताको निम्ति फेरि पनि म त अहिले पनि आग्रह गर्न चाहन्छु, पक्षधर विपक्षधर सबैलाई एकताको बाटोहरू खोजौँ।
मैले केन्द्रीय कार्य समिति यहाँ भने, सहमति भनेको ससम्मान, सम्मान हो, सहअस्तित्व हो, एक अर्कोसँग मिलेर काम गरौँ भन्ने हो। सहमतिको नाममा कसैले आत्मसमर्पण गर्दैन। मैले यो कुरा धेरैचोटि शेरबाजी हुँदा पनि केन्द्रीय कार्य समितिमा भने, जुन कुरा डाक्टर शेखरले पनि सुन्नुभयो होला। मैले यसपालि गगनजीको सभापतित्वमा पनि त्यही भने। मैले यो कुरा भनिनँ भने म अर्जुन नरसिंहको इन्टिग्रिटीमाथि मैले बेलुका सोद्धाखेरि सोच्नुपर्ने होला, म आफ्नो कुरा भन्न छाड्दिनँ। तर त्यसको परिधि र लक्ष्मण रेखा चाहिँ let us be very clear कि 15औं विशेष महाधिवेशन भएकै हो। त्यो विशेष महाधिवेशनको लक्ष्मण रेखा र नेपाली काङ्ग्रेसका विधानभित्र बसेर सबैको सम्मान हुने गरेर एउटा बाटो निकालौँ र त्यस्तो बाटो निस्किन्छ भने मलाई नै विश्वास छ निकाल्न सकिन्छ भनेर। तर अहिले यो बिचमा चाहिँ नि दुइटै पक्षलाई त्यतातिर गम्भीरता नदेखेपछि म चुपचाप लाएर बसेको छु है। मलाई अहिले भर्खर उमेशजीले गाली गरे हुनाले मैले भन्दै यति। त्यसैले अहिले पनि म के आग्रह गर्न चाहन्छु भने देशको परिस्थिति जटिल छ, चुनौतीपूर्ण छ। हेर्नुहोस्, संसारभरि नै जनप्रियताको आडमा धेरै निरङ्कुशवादीहरू जन्मेका छन्। सोसियल डेमोक्रेट पार्टीको नेता हिटलर त्यो बेलाको अत्यन्त पपुलर मान्छे हो। त्यसकारण पपुल्यारिटी जनप्रियताले मात्र होइन, प्रक्रिया, पद्धति र लोकतन्त्रको स्थापित मान्यताहरूलाई चाहिँ नि हामीले, परम्पराहरूलाई हामीले ग्रहण गर्न सकेनौँ, तदनुरूप व्यवहार गर्न सकेनौँ भने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन। यो पद्धति, प्रक्रिया र प्रक्रियासँगै प्रवृत्तिको पनि नाम हो। मैले अस्ति भर्खरै हाम्रै सभापति उपसभापतिसँग भनेको थिएँ, सुधारिएको काङ्ग्रेस भनेपछि मेरो मान्छे र तेरो मान्छे त हुनु भएन। कार्यकर्ताले जे इच्छा गर्छ त्यसलाई चाहिँ नि प्राथमिकता दिने प्रवृत्ति फलान ठाउँ भएको छैन भनेर कहीँको कुरा सुनाएको थिएँ, होइन म हेरिहाल्छु। त्यस कारणले यो एउटा चाहिँ नि नयाँ विश्वासको जग बसाल्नुपर्ने काङ्ग्रेसभित्र आवश्यकता छ। आउने समय काङ्ग्रेसको निम्ति मात्र होइन, लोकतन्त्रको निम्ति चुनौतीपूर्ण छ। लोकतन्त्रको निम्ति मात्र होइन, सिँगै राष्ट्रिय एकताको निम्ति चुनौतीपूर्ण छ। हामी मानौँ या नमानौँ, मैले कुनै निराश भएर भनेर होइन। हरेक ढङ्गका चाहिँ लोकतन्त्रमाथिका आक्रमण र पुराना राजनीतिक दलहरूमाथिको अनावश्यक रूपमा आक्रमणहरू भएका छन्। परम्परागत रूपबाट जो विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यताहरू छ, ती परम्परा तोड्ने नाममा मनपरी हुन थालेको छ। मैले अस्ति एक दिन संसदमा भनेको थिएँ, कसैले मनपरी गर्न चाहन्छ भने हाम्रा बाबुबाजे हाम्रा घरमा चाहिँ नि बिहान जुरुक उठेर दैलो सफा गर्नुको निम्ति गाईको गोबरले पोत्छौँ। अब कसैलाई चाहिँ होइन, हामी गाईको चाहिँ होइन गधाको गोबर पोत्छु भन्ने हो नि, वो उहाँहरूको विचार हो, त्यो पनि उहाँहरूको स्वतन्त्रताको कुरा हो। तर हाम्रा परम्परा, मान्यता, संस्कार, संस्कृतिहरूमाथि जुन एकपछि अर्को प्रहार भएको छ भने संसदीय मान्यता र प्रवृत्तिमाथिका प्रहारका एकपछि अर्का घटनाहरू जो भइरहेको छ, एउटै मात्रै नेपाली कांग्रेस हो अहिले पनि यो देशको राष्ट्रियतालाई एकीकृत गरेर जान सक्ने, सबै पक्षलाई समेट्न सक्ने र फेरि देशलाई एउटा नयाँ डोरेटो र देशभित्रका वाद विवाद, चाहे हिमालका समस्या हुन्, चाहे मधेसका समस्या हुन्, चाहे पहाडका समस्या हुन्, चाहे धर्मका समस्या हुन्, चाहे जातीयताका समस्या हुन्, यो सम्पूर्णलाई एकीकृत गर्न सक्ने क्षमता भएको काङ्ग्रेस सबभन्दा पहिला एक हुनुपर्छ। अनि जसले जे जे गर्नुपर्छ, 15औं अधिवेशनमा चाहिँ नि निष्पक्ष रूपबाट एकताको अधिवेशन भयो भने जो जित्छ त्यही नेता भइहाल्छ, स्वतः चलाएर जानुपर्छ। त्यसको निम्ति चाहिँ नि अहिले तत्कालै चाहिँ मैले केही गरेको थिएन, छैन, एक डेढ महिना अगाडि चाहिँ अलिक गरौँ, यसलाई केही योगदान गरौँ भनेर। अब यतातिर चाहिँ सबैको ध्यान जाओस्, तपाईँहरूले नै आफ्नो आफ्नो ठाउँ जोसँग नजिक हुनुहुन्छ त्यसलाई दबाब दिनुहोस् र बीपीको स्मरणमा राष्ट्रिय समग्र मेलमिलापलाई केन्द्रबिन्दुमा राख्दा पहिलो चरणमा चाहिँ नि राष्ट्रिय मेलमिलापको स्थितिभन्दा अगाडि पार्टी मेलमिलाप कसरी गर्न सकिन्छ त्यतातिर सोचौँ। यो अहङ्कारले समस्या समाधान हुँदैन। लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ अत्यन्त टर्रो विवादपछि पनि, अत्यन्त तिक्ततापछि पनि त्यही विवादको घर्षणबाट जुन एउटा सुन्दर सारांश निस्किन्छ, लोकतन्त्र भनेको त्यही हो। मैले अहिले हामीभित्र देखिएका कुरामा पनि मौलिक त्यत्रो ठुलो अन्तर चाहिँ देखाएको छैन। यसको निम्ति सबैले मैले भर्खरै पनि केही दिन अगाडि सभापतिसँग कुरा गर्दा होइन, मैले सबैसँग भेटिरहेको छु, कुरा गरिरहेको छु, म एकदमै लागेको छु। मैले उहाँलाई पनि भनेको थिएँ कि नेतृत्वले जहिले पनि झुक्न जान्नुपर्छ। अहिले म चाहिँ केही पनि होइन, त्यसैले मैले झुक्नु पनि किन, उठ्ने पनि किन, म चुप लाग्छु भन्ने पनि मनमा लागेर अलिकति मौनै बस्या। त्यस कारणले मेरो अहिले पनि अब डाक्टर शेखर कोइराला हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, सबैले मिलेर एउटा कुनै समन्वय र सम्मानको बाटो मैले अघि नै भनिसकेँ, समर्पण गरेर एकता हुँदैन, सम्मान, तर सम्मानको एउटा लक्ष्मण रेखा हुन्छ। त्यो लक्ष्मण रेखा भने के भने विशेष अधिवेशनका निर्णय अब त्यो हामीले मानिसक्यौँ, कानुनी रूपबाट त्यो वैधता प्राप्त गरिसकेको छ। अर्को अब नेपाली काङ्ग्रेसका विधान, त्यो भित्र चाहिँ सबैलाई चाहिँ सम्मान गर्ने र भोलिको महाधिवेशन निष्पक्षतापूर्वक सञ्चालन गर्नको निम्ति के के परिवर्तन गर्नुपर्छ त्यहाँभित्र, त्यो गर्नुको निम्ति तपाईँहरू केही बाटो निकाल्नुभयो भने मेरो सम्पूर्ण रूपबाट दस औँलाले म सही गरेर तपाईँहरू साथ आउँछु है, जसले निकाले। त्यसैले मैले सभापतिसँग फेरि पनि क्षमा माग्छु, किनभने आज मेरो 11 बजे अर्को कार्यक्रम छ। अनि यहाँ एउटा त यो बीपी स्मृति हस्पिटल भनेपछि मलाई कता कता आफ्नै हस्पिटल जस्तो लाग्छ। अर्को चाहिँ के छ भने म यसमा धेरै संलग्न भइरहेको, फेरि डाक्टर शेखर कोइराला नै प्रमुख अतिथि भएर आइरहेको होला, नआउँ कि फोन गरेर आज सक्दिनँ भनौँ कि जस्तो पनि लागिसक्यो, तर होइन एकछिन जान्छु भनेर मैले सभापतिजीलाई विशेष आग्रह गरेँ, मलाई अलिक चाँडो बोल्न दिएर मुक्ति दिनुहोस् है भनेर। म मेरा कुरा सिद्ध्याएपछि 2-4 मिनटभन्दा बढ्ता बस्दै हिँड्छु। सम्पूर्ण आयोजक साथीहरू, सभापति लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो हार्दिक धन्यवाद। र बीपी स्मृति दिवसको उपलक्ष्यमा हामीले चित्र होइन चरित्रलाई अनुसरण गर्ने, वैचारिक रूपले चाहिँ एउटा नयाँ आन्दोलनलाई चाहिँ प्रारम्भ गर्ने दिनको रूपमा प्रतिबद्ध हौँ। यही बीपीमाथि चाहिँ वास्तवमा सबभन्दा ठुलो सम्मान, श्रद्धाञ्जली र उहाँमाथिको स्मरणको रूपमा हुन्छ।